हेलो एभ्रिवान, टेक्निकल ट्रिक र टिप्स पाउनको लागि टेक्निकल किरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नोटिफिकेसनको लागि बेल आइकन अन गर्न नबिर्सिनुहोला।
नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानल टेक्निकल किरोमा स्वागत छ। आजको यस भिडियो एउटा एन्ड्रोइड मोबाइल एप्लिकेसनको बारेमा रहेको छ, जो चाहिँ हामीले म्युजिकल्ली जताततै भाइरल रहेको यो एप केही लामो टाइमदेखि एकदमै भाइरलमा रहेको छ। यसको भिडियोहरू भाइरलमा रहेको छ। युट्युब, फेसबुक, ट्विटरदेखि लगायत तपाईको इन्स्टाग्राम जताततै म्युजिकल्लीका भिडियोहरू हामीले देख्दै आएका छौँ, हेर्दै आएका छौँ र सुन्दै आएका पनि छौँ। मलाई चाहिँ आजको यो भिडियो किन बनाउनु पर्यो भनेपछि मलाई धेरैजना साथीहरूले इनबक्स गरेर तपाईले चाहिँ यो म्युजिकल्ली एप कसरी चलाउने त्यसको बारेमा सजिलो तरिकाले सिकाइदिनु पर्यो भनेर मलाई रिक्वेस्ट गर्नुभएको थियो। अलिकति यो ट्रिकी पनि छ, कसरी भिडियो बनाउने, कसरी अरूले बनाइसकेको भिडियोमा तपाईको डायलग राखेर कसरी त्यो भिडियोलाई कम्बाइन गर्ने अथवा त्यो भिडियोलाई कसरी जोड्ने अथवा नयाँ डायलग चुज गरेर कसरी भिडियो आफूले एक्टिङ गर्ने अथवा कुनै एउटा नयाँ गीतमा कसरी चुज गरेर आफूले रेकर्ड गर्ने लगायतका धेरै कुराहरू यसभित्र तपाईले आज सिक्न सक्नुहुन्छ। त्यसको बारेमा म तपाईलाई सिकाउँदैछु, किनभने यो भित्र धेरै फिचरहरू छ, अलिकति टेक्निकल छ। तपाईले यो भिडियो राम्रोसँग हेर्नुहोला। यदि तपाई पनि अलिकति फन्नी अथवा अलिकति रमाइलो गरौँ, म्युजिकल्ली भिडियो बनाएर राखौँ, रमाइलो गरौँ, फेसबुकतिर यसो राखौँ, साथीभाइसँग राखौँ, रमाइलो गरौँ, हँसाउँ भन्न चाहनुहुन्छ भने यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। मैले तपाईलाई म्युजिकल्लीको आइडी क्रिएट गर्नेदेखि लिएर फाइनल लगआउटसम्मको सबै बिचको प्रोसेसहरू सबै सिकाउनेछु। आउनुहोस् भिडियो सुरु गरौँ। फर्स्ट अफ अल तपाईले गुगलको प्ले स्टोरमा गएर म्युजिकल्ली एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले म्युजिकल्ली हान्नुभयो भने यो एप खुल्छ, जो चाहिँ तपाईको पिङ्क ब्याकग्राउन्डमा वेबफर्म जस्तो, जो चाहिँ रिदम जस्तो आइकन भएको एउटा लोगो देख्न सक्नुहुन्छ यहाँनिर। यसलाई चाहिँ इन्स्टल गर्नुहोला। मैले चाहिँ अलिकति भिडियो लामो नहोस् भनेर अलरेडी इन्स्टल गरिसकेको छु, किनभने लगभग 50 MB 60 MB जतिको यो एप्लिकेसन रहेको छ। यसलाई इन्स्टल गरेर ओपन गर्नुहोला। यस्तो टाइपको आइकन आउँछ। मैले चाहिँ यहाँनिर डाइरेक्टली साउन्डहरू आउँछ, त्यो कारणले कपिराइट स्ट्राइकहरू नआओस् भनेर, किनभने अर्काको गीतहरू अर्काको म्युजिकहरू बज्यो भनेर कपिराइट लाग्न सक्छ, त्यो नआओस् भनेर मैले साउन्ड म्युट गरेको छु। त्यो भएर भिडियोहरू मात्रै बज्छ, साउन्ड आउँदैन। यसरी तपाईँले यसरी स्विप अप र स्विप डाउन गर्न सक्नुहुन्छ। यसरी तल माथि डाइरेक्टली यसरी तल माथि सारेर कस्ता कस्ता भिडियोहरू आएको छ, कस्ता कस्ता भिडियोहरू रहेछ त्यो तपाईँले हेर्न सक्नुहुन्छ। कस्ता कस्ता एक्टिङहरू छ अथवा कस्ता डान्सहरू छ, के के कुराहरू छ त्यो सबै तपाईँले हेर्न सक्नुहुन्छ विथ साउन्ड। यो चाहिँ 15 सेकेन्डको भिडियो तपाईँले हाल्न सक्नुहुन्छ। अब कुरा आयो तपाईँले भिडियो कसरी बनाउने। त्यसको लागि तपाईँले तपाईँको आइडी क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर सबभन्दा तल यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर जहाँ चाहिँ प्रोफाइल पिक्चर जस्तो आइकन भएको एउटा त्यहाँनिर क्लिक गर्नुहोला त्यो आइकनमा, अनि यस्तो इन्टरफेस खुल्छ। यहाँ चाहिँ तपाईँले तपाईँको फोन नम्बरबाट डाइरेक्टली खोल्न सक्नुहुन्छ अथवा इमेलबाट खोल्न सक्नुहुन्छ अथवा तपाईँको डाइरेक्टली फेसबुकबाट पनि लगइन गर्न सक्नुहुन्छ। इन्स्टाग्राम आइडी अनि ट्विटर आइडी, गुगल आइडी जेबाट पनि खोल्न सक्नुहुन्छ। मैले चाहिँ अहिले नम्बरबाट खोल्न सिकाउँदैछु। तपाईँले जुनबाट खोल्नुभयो भने हुन्छ। फेसबुकबाट खोल्नुहुन्छ भने यहाँ फेसबुकमा क्लिक गर्नुहोला। तपाईँको आइडी लगइन गर्न भन्छ, लगइन आइडी र पासवर्ड हालेर लगइन गर्नुहोला, डाइरेक्टली खुल्छ। मैले चाहिँ नम्बर राखेर खोल्न सिकाउँदैछु। यहाँ चाहिँ तपाईँले बर्थडे चुज गर्नुपर्ने हुन्छ। एउटा कुनै बर्थडे चुज गर्नुहोस् इक्जाम्पलको लागि। मैले एउटा कुनै चुज गरेँ अहिले, एउटा कुनै स्याम्पलको लागि जे पनि राख्न सक्नुहुन्छ। मैले एउटा स्याम्पलको लागि यो बर्थडे चुज गरेँ। यहाँनिर first step birthday choose गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँनिर नम्बर हान्नुपर्ने हुन्छ। एउटा कुनै नम्बर हान्नुहोस्। यसरी नम्बर हानेर नेक्स्ट गर्नुभयो भने तपाईँको फोनमा एउटा डिजिट आउँछ, कोड आउँछ, 4 डिजिट कोड। त्यो कोड राखेर तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। एकछिन तपाईँले वेट गर्नुपर्ने हुन्छ त्यो कोड आउनलाई। र यसरी फाइनल्ली कोड आउँछ। कोड आयो भने तपाईँले 2674 2674 यसरी कोड हानेर लगइन गर्न सक्नुहुन्छ। लगइन गर्नुभयो भने तपाईँको यहाँनिर आइडी क्रिएट भइसक्यो। यति भयो भने आइडी क्रिएट भइसक्यो। यसरी तलमाथि स्विप गरेर तपाईँले भिडियोहरू मजासँग हेर्न सक्नुहुन्छ। धेरै धेरै भिडियोहरू हुन्छ, रमाइलो रमाइलो हुन्छ, डान्सहरू हुन्छ, अनेक थरी हुन्छ। र तपाईँले कसरी बनाउनु त भिडियो त्यो पनि हेर्न सक्नुहुन्छ। अब त्यसको लागि यहाँनिर तपाईँको आइडी क्रिएट भइसक्यो। यो मेरो आइडी हो। मैले मेरो नामबाट आइडी पहिले नै बनाइसकेको थिएँ। यो मेरो आइडी हो। मैले पनि यो चेक गर्नको लागि चाहिँ बनाएको थिएँ। अब यसरी तपाईँले यहाँबाट एडिट प्रोफाइलमा गएर तपाईँको प्रोफाइलहरू चेक एडिट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको निक नेम राख्न सक्नुहुन्छ, युजर नेम तपाईँले राख्न सक्नुहुन्छ है। यहाँनिर भिडियो खिचेर तपाईँको भिडियोलाई नै प्रोफाइलमा बनाएर राख्न सक्नुहुन्छ अनि फाइनल्ली सेभ गर्न सक्नुहोला। अहिले मैले त्यो केही पनि गरिनँ।
अहिले मैले तपाईँलाई भिडियो कसरी बनाउने अनि त्यो भिडियोलाई कसरी, अनि तपाईँले बनाएको भिडियो यहाँ तल देखाउँछ है, यहाँनिर यसरी यहाँनिर तल देखाउँछ, यसरी यहाँनिर देखाउँछ। मैले दुई चारवटा स्याम्पलको लागि तपाईँहरूलाई सिकाउन सजिलो होस् भनेर बनाएको थिएँ। अनि यो गर्नुभयो भने यहाँबाट तपाईँले डाइरेक्टली अरू फ्रेन्डहरूलाई सर्च गर्न सक्नुहुन्छ यो सर्च आइकनबाट, यहाँनिरबाट, अनि यहाँनिर सर्च गर्न सक्नुहुन्छ। अब जस्तै केही नामहरू, अब यहाँनिर यसरी नाम आयो भने तपाईँले यहाँनिर साइडमा फलो भन्ने अप्सन छ, यहाँबाट फलो गर्न सक्नुहुन्छ, साथी बनाउन सक्नुहुन्छ। अनि त्यसै गरी अर्को अप्सन रहेको छ तपाईँको नोटिफिकेसन अथवा केही नोटिफिकेसन कसैले लाइक गर्यो, केही फ्रेन्ड रिक्वेस्ट आयो भनेपछि यो आइकन यहाँनिर छ, यसमा क्लिक गर्नुहोला, यहाँनिर आउँछ। यहाँनिर को कोले के के लाइक गर्यो भन्ने सबै यहाँनिर देखाउँछ, यो पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी अब हामी जाऊँ तपाईँले भिडियो कसरी बनाउने र अरूको भिडियोमा तपाईँको भिडियो कसरी गाँस्ने भन्ने बारेमा म तपाईँलाई सिकाउँछु। त्यसको लागि सपोज मैले चाहिँ यहाँनिर एउटा भिडियो बनाउने कसरी बनाउने त्यो चाहिँ सिकाउँछु। फर्स्टमा चाहिँ तपाईँले एउटा कुनै गीत चुज गर्नुपर्ने हुन्छ। सपोज तपाईँले यहाँनिर ल एउटा कुनै गीत बज्छ, यहाँनिर मैले गीत म्युट गरेको छु, त्यो गीत तपाईँलाई मन पर्यो भने यहाँ प्लस यहाँनिर घुमिरहेको हुन्छ, यहाँनिर साइडमा हेर्नुहोस् त म्युजिक यहाँ घुमिरहेको हुन्छ नि, यहाँनिर ट्याक्क क्लिक गर्नु होला, त्यहाँ क्लिक गर्नु होला। अनि यहाँनिर ओरिजिनल साउन्ड भनेर यहाँ देखाउँछ। यो ओरिजिनल साउन्ड भनेर देखायो भने यहाँनिर यो क्यामेरा भिडियो रेकर्डर जस्तो आइकन छ, त्यहाँनिर क्लिक गर्नु होला। यहाँनिर लोडिङ हुन्छ, त्यो गीत साउन्ड लोडिङ हुन्छ। अनि अलाउ गर्नु होला, यसलाई पनि, यसलाई चाहिँ रेकर्ड गर्न एक्सेस माग्छ। अनि यसरी आउँछ। मेरो ब्याक क्यामेरा यहाँनिर ओपन भएको छ। अनि यहाँ माथिबाट तपाईँले यो फ्रन्ट क्यामेरा यसरी खोल्न सक्नुहुन्छ। मैले चाहिँ यो तपाईँलाई देखाउनको लागि मात्रै यो गरेको। अनि यसरी फ्रन्ट क्यामेरा यसरी खोल्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ भिडियो बनाउनु पऱ्यो भने यो क्यामेरा आइकन चाहिँ यसलाई थिचिराख्नुपर्छ, यहाँनिर थिचिराख्नुपर्छ भिडियो। अनि तपाईँले एक्टिङ यताउता दायाँ बायाँ के के गर्नुहुन्छ, नाच्ने गाउने अथवा अनुहार फेसियल एक्सप्रेसन एक्टिङ सबै गर्न सक्नुहुन्छ। थिचिराख्नु होला, 15 सेकेन्डसम्म रेकर्ड गर्न मिल्छ। र फाइनल्ली भइसक्यो भने यसरी प्रोसेसिङ हुन्छ है, यसरी प्रोसेसिङ हुन्छ। यसरी प्रोसेसिङ भयो भने तपाईँले काटछाट गर्न सक्नुहुन्छ, स्टिकरहरू लाउन सक्नुहुन्छ। अब यसरी तपाईँले अघि गरेको यहाँनिर देखाउँछ। अब यहाँनिर स्टिकरहरू लाउन यहाँबाट तपाईँले एडिट गर्न सक्नुहुन्छ, गोरो सेतो कालो के के बनाउनुहुन्छ सबै एडिट गर्न यहाँबाट यसरी सक्नुहुन्छ। यसरी सबै चेन्ज गर्न सक्नुहुन्छ। अनि त्यसपछि त्यसै गरी तपाईँले यहाँबाट क्रप गर्न पनि सक्नुहुन्छ, कहाँनिर बिग्रियो त्यो कहाँदेखि कहाँसम्म काट्ने त्यो पनि हेर्न सक्नुहुन्छ, त्यो तपाईँको इच्छा अनुसार हो। अनि त्यसपछि तपाईँले चाहिँ फाइनल यो भिडियो तपाईँलाई फाइनल लाग्यो भने यहाँ नेक्स्ट भन्ने अप्सन छ, यहाँ नेक्स्टमा क्लिक गर्नु होला। अनि यहाँनिर तपाईँले पोस्ट गर्न सक्नुहुन्छ। यहाँनिर पोस्ट गर्नको लागि केही टाइटल साइटल लेख्न सक्नुहुन्छ, यसरी COMMEDY comedy something केही यस्तो कमेडी केही लेखेर राख्न सक्नुहुन्छ टाइटल। अनि फाइनल्ली यहाँनिर यो पोस्ट भन्ने यहाँनिर छ नि, यो रेड सरी पिङ्क कलरको ब्याकग्राउन्ड भएकोमा पोस्ट, त्यहाँ क्लिक गर्नुभयो भने यो भिडियो पोस्ट हुन्छ। र अब यो भिडियो पोस्ट भइसक्यो भने यसलाई मैले तपाईँलाई स्याम्पलको लागि देखाउन खोजेँ, मैले यो भिडियो एकछिनमा डिलिट गर्नेछु। यसरी पोस्ट गर्नुहोस्, पोस्ट हुन्छ, एकछिन टाइम लिन्छ। यहाँनिर पोस्ट भइरहेको देखाउँछ, यहाँनिर यसरी यहाँ पोस्ट भइरहेको देखाइरहेछ। यहाँनिर त्यो भिडियो पोस्ट भइसक्यो भने तपाईँको यहाँनिर आउँछ। अब त्यो भिडियोलाई तपाईँले यहाँनिर पोस्ट भइरहेछ, यो भइरहेछ, पोस्ट हुन दिनुहोस् एकछिन। त्यो चाहिँ तपाईँको फेसबुकमा अथवा अरू कुनै एप्लिकेसनमा फाइल लोड अपलोड भएको जस्तै हो, एकछिन पोस्ट हुन टाइम लिन्छ। त्यो पोस्ट भइसक्यो भने तपाईँले सजिलैसँग त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ, तपाईँको मोबाइलको ग्यालरीमा सेभ गर्न सक्नुहुन्छ। यसरी यहाँ पोस्ट भइसक्यो भन्ने यसरी आउँछ। तपाईँले यहाँ यहीँ क्लिक गरेर डाइरेक्टली फेसबुकमा सेयर गर्न सक्नुहुन्छ, म्यासेन्जरमा सेयर गर्न सक्नुहुन्छ, वाट्सएपमा सेयर गर्न सक्नुहुन्छ। तर यसलाई मोबाइलमा सेभ गर्नलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि यहाँनिर ल यो अहिले मैले स्याम्पलको लागि रेकर्ड गरेको भिडियो आयो। अब यसलाई चाहिँ यसरी ओपन हुन्छ अनि यो तिनवटा धर्का भएको हुन्छ नि, तिनवटा धर्का भएको यहाँनिर क्लिक गर्नु होला। यहाँनिर क्लिक गर्नुभयो भने यहाँ यो अप्सन छ सेभ लोकल्ली भन्ने अप्सन, यहाँनिर सेभ लोकल्ली भन्ने अप्सन छ यहाँनिर है। सेभ लोकल्ली भन्नेमा क्लिक गर्नुभयो भने यसरी सेभिङ हुन्छ। यसले चाहिँ तपाईँको मोबाइलको ग्यालरीमा सेभ हुन्छ, जसलाई चाहिँ तपाईँले अब छुट्टै फेसबुकमा राखेर अथवा अरू कुनैमा राखेर रमाइलो गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ अनि साथीभाइहरूलाई देखाउन सक्नुहुन्छ, हँसाउन सक्नुहुन्छ। र अब यसपछिको अर्को पार्ट रह्यो अरूको भिडियोमा तपाईँको भिडियो कसरी गाँच्ने है। जस्तै बोले हुन्छ नि, दुईटाको डायलगमा चाहिँ एउटाले एकतर्फीको डायलग गरेर आउँछ, यसरी चाहिँ सेभ भइसक्यो। अब सपोज मैले चाहिँ यही भिडियोमा अर्कोजनाको डायलग हाल्नु पर्यो भनेदेखि तपाईँले यसरी पहिला भिडियो ओपन गर्ने, कुन चाहिँ भिडियो कसको डायलगमा हाल्ने त्यो ओपन गर्नुहोस्। अनि त्यसपछि सपोज मैले चाहिँ यहाँनिर अहिले एकजनाको मैले ल यो मान्छेको यो साथीको भिडियोमा चाहिँ मैले हाल्नु पर्यो रे डायलग। त्यो केसमा चाहिँ यो यहाँनिर यो सेयर जस्तो अप्सन छ नि, सेयर जस्तो अप्सन यहाँनिर क्लिक गर्नु होला। यहाँ क्लिक गर्नुभयो भने अनि यहाँनिर DUET duet भन्ने अप्सन छ यहाँनिर, यो तल लास्टमा यो कपी लिङ्कको साइडमा यहाँनिर क्लिक गर्नु होला। यहाँ क्लिक गर्नुभयो भने यो लोडिङ हुन्छ। यसबाट तपाईँले दुईवटा भिडियो कम्बाइन गर्न सक्नुहुन्छ र जस्तै दुईवटा मान्छेले बोलेको डायलगमा चाहिँ एउटा आफू बोल्न सक्नुहुन्छ, अर्कोमा उही मान्छे बोलिरहेको हुन्छ, त्यो डायलग तपाईँले यसरी हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ यो लोडिङ हुँदैछ, प्रिपेयर हुँदैछ, यसरी प्रोसेसिङ हुँदैछ। यो प्रोसेसिङ भइसक्यो भने तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, रेकर्ड गर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। यो हुँदैछ, एकछिन टाइम लाग्छ। अनि यसपछि यसरी प्रोसेसिङ भइसक्यो भने यहाँनिर तपाईँलाई देखाउँछ, अहिले एकछिन वेट गर्नुपर्ने हुन्छ। र सजिलैसँग तपाईँले यहाँनिर दुईजना बिचको डायलग अथवा कमेडी डायलग हैन हो। ल यसरी अब डायलग सुरु गर्नु पर्यो भने चाहिँ यसरी पहिला तपाईँको क्यामेराको पोजिसन रेडी बनाउनु होला। ब्याक क्यामेरा छ भने यो माथि यहाँनिर छ, यो ब्याक क्यामेरा थिच्नु होला। अनि तपाईँले अलि सेतो कालो कस्तो बनाउन चाहनुहुन्छ आफूलाई यसरी बनाउन सक्नुहुन्छ, उज्यालो अँध्यारो, मैले चाहिँ जस्तो छ त्यस्तैमा छोडिदिएँ। अनि अब यति गरेर अब तपाईँले रेकर्ड गर्नु पर्यो भने यहाँनिर अब भिडियो भन्ने यहाँ त यो क्यामेरा रेकर्डरको अप्सन छ, यसलाई थिचिराख्नुपर्छ, थिची प्रेस गरिराख्नुपर्छ, नत्र भने रेकर्ड हुँदैन। 15 सेकेन्डसम्म प्रेस गरिराख्नुहोस्, तपाईँको 15 सेकेन्डको भिडियो रेकर्ड हुन्छ यसरी। हो, यो तरिकाबाट तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। मैले चाहिँ सरी है, म यो उहाँलाई सरी भन्न चाहन्छु किनभने मैले यो भिडियोको लागि मात्रै एक्सप्रेसन दिएको हो। मैले यहाँ साउन्ड पनि आउँछ, त्यो साउन्ड चाहिँ मैले लिइनँ किनभने कपिराइट क्लेम लाग्यो भने हामीलाई बिजोग हुन्छ, त्यो कपिराइट क्लेम नलागोस् भनेर मैले साउन्ड चाहिँ म्युट गरेको छु। यसरी साउन्ड गीतसहित तपाईँको आउँछ र तपाईँले यहाँ नेक्स्ट गरेर अनि यहाँनिर सिधै पोस्ट गर्न सक्नुहुन्छ। यहाँनिर पोस्ट भन्ने अप्सन छ, पोस्ट गर्न सक्नुहुन्छ र अघि मैले सिकाएको तरिकाले तपाईँले ग्यालरीमा पनि सेभ गर्न सक्नुहुन्छ, जसलाई चाहिँ फेसबुकमा सेयर गर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। मैले यसलाई चाहिँ क्यान्सल गरिदिएँ अहिले चाहिँ। यो तरिकाले सजिलैसँग तपाईँले म्युजिकल्ली एप युज गर्न सक्नुहुन्छ। र अब फाइनली म्युजिकल्ली एपलाई चाहिँ तपाईँले लगआउट कसरी गर्ने भनेर खोज्दै हुनुहुन्छ भने यहाँ माथि सेटिङ भन्ने अप्सन छ, त्यहाँ जानु होला। र यहाँनिर प्राइभेसी एन्ड सेटिङ भन्ने अप्सन छ, यहाँनिर योमा क्लिक गर्नु होला। अनि यसमा जानुभयो भने यो अब इनकेस तपाईँले पासवर्डहरू चेन्ज गर्नु पर्यो, आइडीहरू चेन्ज गर्नु पर्यो भने म्यानेज my account भन्ने अप्सन छ, त्यहाँ जानु होला। अनि यहाँनिर तपाईँको नम्बर चेन्ज गर्न सक्नुहुन्छ, यहाँनिर पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी लगआउट गर्नलाई चाहिँ यहाँ लगआउट भन्ने अप्सन छ, यहाँनिर यहाँ चाहिँ लगआउटमा क्लिक गर्नुभयो भने कन्फर्म गर्नुहोला र फाइनल्ली यसरी तपाईँको म्युजिकल्ली अकाउन्ट लगआउट हुन्छ। यसरी तपाईँले राम्रो सजिलैसँग म्युजिकल्ली एप प्रयोग गरेर अरूको भिडियोमा आफ्नो भिडियो गाँसेर कमेडी अथवा डान्स अथवा अन्य कुनै भिडियो बनाउन सक्नुहुन्छ, जसमा चाहिँ बलिउड हलिउडदेखि नेपाली डायलगहरू सबै बोल्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। हस्त साथीहरू, मैले आज यो भिडियो तपाईँहरूलाई यही नै देखाउनलाई बनाएको हो। जस जस साथीहरूले मलाई सोध्नु भएको थियो मजासँग क्लियरली बुझ्नुभएको होला भन्ने आशा गरेको छु। हस् त, हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। तपाईँ नयाँ युजर हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। पुरानो युजर हुनुहुन्छ भने अझ धेरै माया गर्दै जानुहोला। तपाईँको दिन शुभ रहोस्, रात शुभ रहोस्। Thank you.